साथीहरू, कुखुरा पालनमा सफल किसान कस्ता किसान भएका छन् र कुखुरा पालनमा असफल कस्ता भएका छन् भनेर म हजुरलाई भनिदिन्छु। नेपालमा हेर्ने भने 80% किसान जो छ असफल भएका छन् भने 20% किसानहरू सफल पनि भएका छन् कुखुरा पालनमा। र यो 80% र 20%मा कस्ता किसानहरू छन् र कसरी सफल भए, कसरी असफल भए, किन 80 बढी पर्सेन्ट किसानहरू असफल भइरहेका छन्, अब सफल हुनुको पछाडि के रहेछ र असफल हुनुको पछाडि के रहेछ भनेर यो भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। हजुर यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आइरहनु भएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनु होला। यसले के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई पनि पोल्ट्री सम्बन्धी, बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु, जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। प्राय मेरो अनुभवमा 80% किसान साथीहरू कस्तो भेटियो कि त्यसमध्ये बढी चाहिँ लोन लिएर, ऋण लिएर व्यवसाय गर्ने र यतापट्टि 20% किसानहरू कस्तो भेटियो कि जसले सानो लगानीमा स्टार्ट गरेर पहिला 100-200 कुखुरा पालेर त्यसबाट भएको आम्दानीलाई फेरि जोडेर फेरि 300-400 पालेर फेरि त्यसबाट नाफा भएर 400-500 गरेर बिस्तारै बिस्तारै बढाउँदै लाने चाहिँ भेटिए, जो कि आफै त्यसभित्र काम गरेर खटिएका भेटिए। भन्नाले जसले लगानी जो साउ थियो त्यसले नै आफै कामदार बनेर आफै खटेर गरेका भेटिए। एकातिर कस्तो भेटिए कि 80% चाहिँ प्राय ऋण लिएर, लोन लिएर व्यवसाय गर्ने र आफूले काम नगरिकन कामदार राख्ने, 500 कुखुरा पालेको छ भने पनि कामदार राख्ने, 1000 कुखुरा पालेको भने कामदार राख्ने, त्यस्ता भेटिए। अब यसले के फरक पार्यो कि जसले आफै काम गर्यो, जो 20% मध्ये सफल किसान थियो, जसले आफै काम गर्यो, कुखुरा पालन आफै गर्यो, त्यसमा दाना पानी लिएर सबै दुःख आफै गर्यो, उसले सबै कुरो बुझ्यो कि कुखुरा पालन कसरी एक्चुअलमा गर्नु पर्दो रहेछ भनेर बुझ्यो र त्यसमा नराम्रो भएकोमा बिस्तारै सुधार सुधार ल्याउँदै जाँदा बिस्तारै जो उसले 100 कुखुरा पाल्यो होला, पहिला 100 कुखुरा पाल्दा 10-20 हजार 15 हजार कति भयो, त्यो अर्को लटमा जोड्यो होला, 150 पाल्यो होला, त्यसै गरी गरी बिस्तारै बिस्तारै बढाउँदै लाँदा अहिले यस मेरो च्यानलमा यस्ता किसान साथीहरू जसले अहिले 5-6 हजार कुखुरा पनि उत्पादन गरिरहनु भएको छ। अहिले त्यो 55-60 हजारमा सुरु गर्नुभएको व्यवसायलाई अहिले करोडौँमा पुगाउनु भएको पनि छ। एकातिर कस्तो भेटियो कि तपाईँको एकमुष्ट पहिला लगानी भएको र पछि जो छ बिस्तारै बिस्तारै त्यो लगानी करोडमा लगानी गरेका चाहिँ एकातिर 50,000 55,000 1 लाखमा स्टार्ट गरेका करोडौँमा पुगेन, एकातिर पहिले करोडौँ भएको मान्छेले लगानी गरेर अहिले त्यो छ त्यही 50,000 55,000 1 लाखमा पुगेका छन्। त्यो स्थिति आउनुको कारण के कि यता आफै दुःख गर्यो, आफै खटियो, आफै बिस्तारै बिस्तारै गर्दै दुःख बुझ्दै गयो, व्यवसायलाई बुझ्दै गएर अगाडि बढ्यो। यता के भयो कि स्टार्टिङमै करोडौँ लगानी गर्नेको या ऋण लिएर गर्नेको के हुन्छ, एकमुष्ट आउँछ पैसा, त्यो पैसा आएपछि त्यसलाई अब कसरी त्यसलाई खेलाउने भन्ने थाहा हुन्न। यहाँ त यता पनि एकातिर के भयो कि उसले सोचेको अब पैसा कसरी कमाउने हो, खर्च कसरी कम, किनकि पैसा कम छ उसित खर्च बढी हुँदैन। यता एकातिर के भयो कि पैसा एकमुष्ट बढी छ, त्यो खर्च बढी भइरहेको हुन्छ कि तपाईँको नसोचे पनि बढी भइरहेको हुन्छ कि एकमुष्ट पैसा आएपछि त्यो खर्च चाहिँ अब ठाउँ ठाउँमा झन् बढी बढी खोर बनाउनुमा बढी खर्च गरिदिन्छौँ, हरेक चिजमा बढी खर्च गरिदिन्छौँ, आफू काम नगरिकन स्टाफ राखिदिन्छौँ, त्यहीँबाट खर्च होइन, अरू भिआइपी बन्न खोज्छौँ हामी होइन, कुखुरा पालन गरेपछि 2-3 लाख रुपियाँ महिना कमाइन्छ भन्ने सोच लिएर हिँड्छौँ, त्यहाँबाट हामी डुब्छौँ। अर्को एउटा अनुदानको लोभले अनुदान पाइन्छ भनेर 30-40 लाख रुपियाँ हामी त्यही संरचनामा खर्च गरिदिन्छौँ र पछि अनुदान पाइँदैन सिधै हामी चल्नुमा डुबिदिन्छौँ। त्यो पनि 80% मध्येमा है अनुदानको चक्करमा लागेर डुब्ने। र अर्को कुरा एकातिर सफल हुनुको के छ कि उसले के गर्यो, कुखुरा पालन पनि आफै गर्यो र मार्केटमा कहाँ त्यो कुखुरा बिक्छ, कसरी रेटमा बिकिरहेको छ भनेर उसले अनि हामीले बेच्ने कुखुरा कति महिनामा बेच्न पर्यो, कसरी रेडी गर्न पर्यो, कसरी बढाउनु पर्यो, कसरी स्युर पुच्छर राम्रो बनाउनु पर्यो भनेर उसले अनुसार दिमाग लगाइरहेको हुन्छ कि। एकातिर तपाईँ स्टाफको भरमा हुन्छ, स्टाफले जस्तो गर्दै पनि दाना पानी दिइरहेको छ, तर अरू केयरहरू म्यानेजमेन्टहरू गरिरहेको छैन, साउ मजाले बसेको छ, त्यहाँ बिस्तारै बिस्तारै घाटा लाग्दै जान्छ। पहिला पैसा भएको हुन्छ, एकमुष्ट पैसा भएको हुन्छ, जबसम्म पैसा हुन्छ त्यो घाटा लागेको मान्छेले देखेको हुँदैन कि स्टार्टिङमा जो एकमुष्ट पैसा आएको हुन्छ त्यसले चलिरहेको हुन्छ, जब त्यो सकिन्छ नि तब बल्ल चेताउँछ, हो मसित त पैसै सकिएछ, कमाइ पनि भएको रहन्छ भनेर बल्ल त्यो पैसा सकिएपछि बल्ल मात्र थाहा हुन्छ। एकातिर के हुन्छ कि ओहो मसित त पैसा छैन, कसरी कम खर्च गर्छु, कसरी गर्छु भनेर एकदमै हामी लोभी जस्तो भएर त्यसमा लगानी गरिरहेका छौँ। जतासुकै हुन्छ कि दानामा कसरी कम खर्च गर्ने, यताउता किन कम खर्च कसरी गर्ने, कसरी कम खर्चमा उत्पादन गर्नेतिर लाग्छौँ कि एकातिर हामी एकदमै बढी लगानीमा उत्पादन गरिरहेका हुन्छौँ। त्यसले गर्दा 80% किसान साथीहरू डुब्नु र 20% किसान साथीहरू सफल हुनु गएछ। अरू पनि असफल हुनुको कारण के छ भने हामी कुखुरा पालन गर्न त सोच्छौँ कि कुखुरा पालन गरेर कमाइ राम्रो छ भनेर लाग्छौँ, तर त्यसको बारेमा हामीले ABCD पनि थाहा हुँदैन कि त्यसरी हामी लागिरहेको छौँ। र केही केही कुरा कस्तो पनि छ कि हामीले खोर कस्तो ठाउँमा बनाउने, खोर कस्तो बनाउने, चल्ला कस्तो हाल्ने, बजार कहाँ छ, कहाँ लगेर बेच्ने भन्ने बारेमा पनि हामी सोच्दैनौँ कि। त्यही भएर चाहिँ जो छ यता 80% डुब्नुको कारण छ, 20% चाहिँ तपाईँले आफै बुझ्न सक्नु कि किन सफल भइरहेको छ भनेर। यो मैले आफै बुझेँ, आफै अनुसन्धान गरेँ। एकातिर तपाईँको हेर्ने भने 5-6 हजार कुखुरा पालेर पनि बजारमा सेल गरिरहेका छन् भने कतै कतै मैले कस्तो देखेको छु कि 50-60वटा 100वटा कुखुरा पालेर पनि त्यसलाई बेच्न नसकेर मरिहत्ते छ साथीहरू, त्यस्तो अवस्था पनि छ। त्यही भएर आजको भिडियो मार्फत म हजुरहरूलाई के भन्न चाहन्छु कि हजुरहरूसित मसित बढी पैसा छ भने त्यसलाई कसरी युटिलाइज गर्ने भन्ने सोच गर्नुहोस्, न कि त्यसलाई कसरी खर्च गर्ने भन्ने नसोच्नु। व्यवसायमा हामीले इन्भेस्ट गर्ने हो, त्यसलाई खर्च गर्ने होइन। हाम्रो लगानी जति गरियोस् नि त्यो लगानी चाहिँ हामीसित रहँदाखेरि त्यो रहेको देखियोस् क्या। जस्तो कि हजुरले खोरमा 6 लाख रुपियाँ लगानी गर्नुभयो भने त्यो 6 लाख रुपियाँमा मेरो खोर छ भन्ने बुझ्नुहोस् कि, न कि त्यो 6 लाख रुपियाँ खोर बनाउँदा अनावश्यक बाहिरी यताउता खर्च गर्ने कि। हामीले स्टाफ हामीलाई किन राख्न पर्यो स्टार्टिङमा? हामी पहिला व्यवसाय गर्दाखेरि आफै खट्यौँ के, स्टाफ राखौँला जब हामी त्यस्तै गरी जो मैले भने 55-60 हजारमा जसले आफ्नो व्यवसाय स्टार्ट गर्यो त्यो त अब अहिलेको समयमा त त्यो सम्भव छैन। पहिला आजभन्दा 6-7 वर्ष पहिलेको कुरा हो। उसले के गर्यो पहिला आफै गर्यो, अहिले आएर 5-6 हजार कुखुरा पालिरहेको छ। उसले पनि अहिले स्टाफ राखेको छ, तर स्टाफ उसले आफ्नो अन्डरमा, किनकि उसलाई हरेक कुराको जानकारी छ, उसले त स्टाफलाई आफ्नो स्टाफलाई एकदम म्यानेज गर्न सकेको छ। यो टाइममा यो हुनुपर्छ, यसरी यो हुन्छ, यसरी हुन्छ भनेर उसलाई त कुखुरा पालन सम्बन्धी सबै थाहा छ। त्यही भएर ऊ अन्डरमा बसेर एउटा बोस बनेर उसले सबै काम चलाइरहेको हुन्छ। तर यता के थियो कि तपाईँको काम स्टाफले गरिरहेको छ, बुझ्ने जति स्टाफले बुझ्यो, तर मालिकले जो छ साहुले केही बुझ्न सकेन, त्यही भएर ऊ असफल भयो क्या। मेन कुरा हामीले के गर्नु पर्यो कि कुखुरा पालन गरेपछि आफै त्यसमा खट्यौँ। लगानी ठुलो छ ल, तपाईँसित करोडौँ लगानी छ भने पनि या 20-30 लाख रुपियाँ छ भने हजुरले के गर्नुहोस्, स्टार्टिङमा थोरै लगानी गर्नुहोस् र तपाईँले यो सोच्नुहोस् कि मैले लगानी जुन ठाउँमा गरिरहेको छु त्यहाँबाट मैले कमाउने हो क्या, त्यो भएको पैसालाई खर्च्ने होइन क्या। हामीले त्यसबाट कमाउने भने हामी थोरै लगानी गरौँ, कन्जुसाइ गरौँ क्या लगानीमा। त्यो जुन ठाउँमा लगानी गरिरहेका छौँ त्यसमा कति लगानी गरिरहेको छ डिटेल राखौँ, कति मेरो खर्च भइरहेको छ, बढी खर्च भइरहेको छ त्यसलाई कन्ट्रोल गर्ने कोसिस गरौँ। स्टार्टमा त मैले स्टाफ राख्नु पर्दैन, स्टार्टिङमा आफै गर्नुहोस्, सानो गर्नुहोस् न। तपाईँ 1000 किन कुखुरा पाल्नु पऱ्यो, स्टार्टिङमा 500 400 पाल्नुहोस्, त्यसबाट तपाईँलाई राम्रो हुँदै जान्छ। तपाईँ 1000 2000 3000 पुगाउनु, 2000सम्म कुखुरा पाल्दै हुनुहुन्छ भने तपाईँले आफै जो छ दाना पानी गरेर हरेक म्यानेज गरेर भ्याउनु सक्नुहुन्छ। साथीहरू मैले पनि 3000 4000सम्म कुखुरा एक्लै पनि पालेको छु, आफै सबै एक्लै म्यानेज गरेको छु साथीहरू। किनकि एक्लै म्यानेज गर्दाखेरि तपाईँको कतिपय साथीहरू 4000 कुखुरा पाल्ने 5-6 जना स्टाफ पनि राख्नुहुन्छ, त्यो चाहिँ स्टार्टिङमा धेरै लगानी भएर क्या। त्यही भएर हामीले 2000सम्म कुखुरा पाल्दाखेरि स्टाफ राख्न पर्दैन। त्योभन्दा माथि पाल्नै गयौँ भने, पछि पाल्दै गयौँ भने चाहिँ स्टाफ राखौँला। तपाईँसित धेरै ठुलो लगानी छ भने तर सुरुवात चाहिँ तपाईँले थोरै लगानीबाट स्टार्ट गर्नु। त्यो भएपछि के हुन्छ कि तपाईँको लगानी एकदम सेफ हुन्छ। किनकि हामी डुब्छौँ, किनकि हामीले खोरमै एकदमै पहिल्यै 20 लाख रुपियाँ लगानी गरिदियौँ। खोर एउटा अब जो साथीलाई पहिले हो करोडौँ लगानी छ उहाँसित, उहाँले 20 लाख रुपियाँको खोर बनाउनुहुन्छ र 5-6 हजार कुखुरा पाल्ने हुनुहुन्छ। 5-6 हजार कुखुरा उहाँले हाल्नुहुन्छ, उहाँ असफल हुनुहुन्छ। 5-6 हजार कुखुराबाट डुब्नुभयो भने उहाँसित पैसा नै रहँदैन कुखुरा पालन गर्ने। तर जो 20 हजारको खोर बनाएको थियो त्यो खोरलाई उखालेर र 20 लाख रुपियाँ त आउँदैन र फेरि त्यसमा कुखुरा हाल्ने हामीसित पैसा रहँदैन, त्यहाँबाट चाहिँ हामी डुबिरहेका छौँ। अहिले मेरो यो म जुन ठाउँमा मैले कुखुरा पालन गरिरहेको छु, मेरो जुन ठाउँमा फर्म छ, यहाँ म आउने बेलामा जब मैले सुरुवात गरेको थिएँ त्यो बेलातिर एक टाइम यस्तो आएको थियो कि यो वरिपरिमा तपाईँको लोकल कुखुरा पाल्ने पनि 100-200 फर्म थियो। अहिले यसो घुमेँ म हेर्ने हो भने खोर त छ तर त्यहाँ कुखुरा छैन। खोरमा तपाईँको हेर्ने भने झाडी जङ्गल उम्रिरहेको छ। खोर त जस्ता त्यस्तै छ, त्यो लगानी त्यही खोरको खोरै रह्यो। कुखुरा त बचेका हामीले बेचेर पैसा ल्याउँला, तर पछि कुखुरा हाल्न हामीसित पैसा भएन नि, त्यो खोरै मात्र भएर त हामीसित कामै भएन। त्यही भएर साथीहरू कुखुरा पालनमा लगानी गर्दाखेरि एकदमै बुझेर गरौँ। ऋण लिएर कुखुरा पालन गर्दा नमातिकन गरौँ। त्यो ऋणको पैसालाई हामीले लोन लिएको पैसालाई हामीले एकदमै सही तरिकाले कन्जुसाइ तरिकाले युटिलाइज गरौँ र त्यसबाट हामीले कमाउँछौँ नि। जब भन्छ नि कुखुरा पालनमा 1-2 लाख रुपियाँ कमाइ नहुने होइन साथीहरू, हुन्छ। त्यो 1-2 लाख रुपियाँ कमाइ भयो भने त्यसमध्येबाट तपाईँ रमाउनुहोस् के।
जुन इन्भेस्ट गर्नु, जुन लोन निकाल्नु भएको छ त्योबाट हामी रमाउनु खोज्यौँ भने हामी लोन लिएको पैसाबाट रमाउनु त होइन नि, जुन हामीले कमाउँछौँ नि जब त्यसबाट हामी रमाउने हो क्या। त्यसबाट रमायौँ भने हामीलाई घाटा हुँदैन। तर जुन पैसै इन्भेस्ट गरेका छौँ स्टार्टिङमै हामी ठुल्ठुला तपाईँको खोर बनाइदिन्छौँ, महँगो महँगो खोर बनाइदिन्छौँ, स्टाफ राख्न खोज्छौँ, आफै भिआइपी बन्न खोज्छौँ, त्यहाँबाट चाहिँ हामी डुबेका छौँ प्रायः हामी किसानहरू। र कतिपय किसानहरू अब सबै त्यही तरिकाले त होइन, कतिपय किसान साथीहरू हाम्रो नेपालको जो छ कृषि म्यानेजमेन्ट सिस्टम पनि एकदमै कमजोर छ। हामी किसानहरूलाई कुनै राम्रो सुविधा छैन, जसले गर्दा पनि हामी डुबेका छौँ। बजारबाट लिएर उत्पादनबाट लिएर लगानी सबै आफै हामीले गर्नुपर्ने हुन्छ। त्यही भएर एकदमै विचार गरेर कुखुरा पालनतिर लाग्नु होला। कुखुरा पालन मैले नराम्रो भन्न खोजेको होइन, तर हामीले नराम्रो तरिकाले नबुझिकन गरियो भने यो एकदमै घातक पनि छ साथी।